यति बेला खेलको रणनीति तयार गर्न लागिरहेका छन्। मनोकामना सिग्दी उत्तरतर्फ छ भने कालिलेख दक्षिणतर्फको खोजीमा रहेको छ।
पुरस्कार फर्स्ट प्राइज 60,666 रुपियाँ छ है सर। सेकेन्ड प्राइज त्यसको आधी भन्नु पर्दछ।
ओइ, कसले भन्यो सिग्दी दरायो भनेर? कसले भन्यो सिग्दी दरायो भनेर?
र एम्पायरको निर्देशनअनुसार सर्भिस प्रहार गर्दै कालीलेख यति बेला
गुरुङधाराको खेल सर तेस्रो चरणको हुन्छ। अब तेस्रो चरणमा छिर्नु भएको छ गुरुङधारा, दुवै सेट आफ्नो पक्षमा राखेर।
स्पाइकमा सिग्दी। पहिलो सर्भिस प्रहार भइसकेको छ। यहाँ पहिलो अङ्क कालिलेखलाई, कालिलेख खाता खोल्न सफल।
एक वर्ष खेल छोड्दा बित्तिकै
आएर
आफ्नै गाउँको मान्छे पनि सिक्दिबाट खेल्ने।
बल कालिलेखका लागि सुरेश थापाको स्पाइक बाहिरिएको छ साथीहरू।
जीवन दाइ खेल्नु त यो पाइन्छ।
अङ्क 1 बराबर। सर्भिसमा अहिले अङ्क कालिलेखलाई अङ्क 2-1। अहिले चान्स बल सिग्दीलाई फिनिसिङ हुन सकेन। कालिलेख भरपुर फाइदा उठाउँदै कालिलेख अङ्क 3-1 है साथीहरू। उत्कृष्ट प्लेसिङ सँगै अहिलेको अङ्क मनोकामना सिग्दीलाई अङ्क 2-3।
अहिलेसम्मको अङ्कको नतिजा हेर्दा सिग्दी 2 छ भने ओख्रेनी 3, 3-2 बिच खेल चलिरहेको छ।
अहिलेसम्मको स्कोर बोर्डको नतिजा अनुसार कालिलेख ओख्रेनीको पक्षमा 3 रहेको छ भने पुन खेलकुदको पक्षमा पनि 3, 3 बराबर।
निकै उत्कृष्ट स्पाइक गर्दै
निकै प्रतिस्पर्धात्मक छ यो दोस्रो चरणको दोस्रो खेल हो।
मनोकामना सिग्दी अङ्क 3 बराबर है साथीहरू। अहिलेको अङ्क कालिलेखलाई अङ्क 4-3।
जर्सी नम्बर 3 का खेलाडी मित्रको उत्कृष्ट
धेरै घातक प्रहार थियो तर बल आउट हुन पुग्यो,
लगातार अङ्क कालीलेखलाई
स्पाइकको प्रयास थियो
जसको फाइदा ओख्रेनीलाई।
अङ्क 5-3।
तर स्पाइक बाहिरिएको छ, फाइदा कालीलेखलाई। अहिलेसम्मको स्कोर अनुसार कालीलेख 5 भने पुन खेलकुद 3।
थियो भने
पुन खेलकुदले कालीलेखले फेरि आफ्नो पक्षमा एक अङ्क थप्दै 6 अङ्क पुर्याउन सफल भने सिग्दी 3, 6-3।
लगातार अङ्क कालीलेखलाई 6-3। पुनः अङ्क कालीलेखलाई नै अङ्क 7-3। सर्भिसमा प्रवीण गुरुङ,
बल बाहिरको इसारा।
बल बाहिरिएको छ।
सर्भिसमा हुनुहुन्थ्यो प्रवीण गुरुङ, प्रवीण गुरुङको सर्भिस मिस्टेक, फाइदा पुन खेलकुदलाई। जर्सी नम्बर 3 का खेलाडीको सर्भिस।
अङ्क 4-7।
स्पाइक बाहिरिएको छ। 12 नम्बर जर्सी नम्बरका खेलाडी मित्रले स्पाइक
अङ्क 5-7।
बाहिर हान्न सफल, फाइदा सिग्दीलाई। सिग्दीको पक्षमा 5 रहेको छ भने कालीलेख 7, 5-7।
यहाँनिर 2 अङ्कको अग्रता कालीलेखलाई र यो सुपर चान्स सिग्दीका लागि।
फेरि सिग्दीलाई मौका हुन सक्छ, कालीलेखलाई मौका, कालीलेखले आफ्नो मौकाको सदुपयोग गर्दै 7 बनाउन सफल बने, माफ गर्नुहोला 8 बनाउन सफल बने।
निकै उत्कृष्ट प्रदर्शन कालीलेखबाट यहाँनिर
पुन खेलकुद 5, 8-5।
8-5। कालीलेखलाई सुपर चान्स तर
कालीलेखका जर्सी नम्बर 9 का खेलाडी साथीको प्लेसिङ स्पाइक सफल हुन सकेन, फाइदा पुन खेलकुदलाई।
स्पाइकको प्रयास सफल हुन पुग्यो। अङ्क सिग्दीलाई अङ्क 6-8।
पुन खेलकुदको पक्षमा अहिले 6 रहेको छ भने कालीलेख 8, 6-8, 2 अङ्कको अन्तर। उत्कृष्ट ब्लक
निकै उत्कृष्ट ब्लक यहाँनिर
कालीलेखको पक्षमा अहिले 9 रहेको छ भने पुन खेलकुदको 6, 9-6।
कालीलेखबाट। अङ्क 9-6। सर्भिसमा कालीलेख, स्पाइकमा सिग्दी। यहाँनिर पनि उत्कृष्ट प्लेसिङ,
कालीलेखका जर्सी नम्बर 8 का खेलाडी मित्रले निकै राम्रो प्लेसिङ स्पाइक गर्दै आफ्नो पक्षमा एक, माफ गर्दा सिग्दीका एक आफ्नै स्कोरमा एक स्कोर थप्न सफल, 7-9। सिग्दीलाई मौका हुन सक्छ, फेरि कालीलेखलाई मौका, फेरि पुनः सिग्दीलाई मौका, सिग्दीलाई मौका हुन सक्छ। निकै राम्रो प्लेसिङ स्पाइक प्रहार गर्दै आफ्नै स्कोर बोर्डमा एक स्कोर थप्न सफल पुन खेलकुदका साथी।
निकै उत्कृष्ट प्लेसिङ, एकदमै क्विक थियो
8-9 स्कोर।
र अङ्क 8-9। अब एक अङ्कको मात्रै अग्रता यहाँनिर कालीलेखको।
उहाँलाई कृष्ण शर्मा कमेन्ट गर्नुहुन्छ, यहाँ बसेर मुभिङमा हेर्दा के आनन्द लागिरहेको छ, धन्यवाद।
वाउ, निकै उत्कृष्ट स्पाइक थियो
निकै उत्कृष्ट प्रहार यहाँनिर कालीलेखका खेलाडी
कालीलेखका खेलाडी मित्र मिलनको तर्फबाट निकै उत्कृष्ट स्पाइक प्रहार।
र सर्भिसमा उनी आफै छन्। अङ्क 10-8।
यस्तो मिस्टेक घातक हुन सक्छ खेलमा।
फेरि अङ्क कालीलेखलाई नै।
फाइदा कालीलेखलाई, कालीलेखको पक्षमा 11 छ भने पुन खेलकुदको 8, 11-8, 3 अङ्कको अन्तर। वाउ, निकै उत्कृष्ट क्विक स्पाइक पुन खेलकुदको तर्फबाट, 9-11।
यसपछि गेम कसको?
सप्तरङ्गी भर्सेस
यसपछिको प्रतिस्पर्धा हामी सप्तरङ्गी भर्सेस पुन खेलकुद परिवार सिग्दी सीबीच प्रतिस्पर्धा गराइदिँदा उक्त दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सिग्दिसी।
थ्री स्टारको अझ 125 छ है सर।
अझै पनि सेटअप मिल्न सकेको छैन कालीलेखलाई अहिले चान्स बल।
बाहिरको खेलाडी दुवै टिमले लिएको छ है सर।
र अहिलेको यो अङ्क
पुन खेलकुदले अङ्क बराबरी बनाउन सफल, स्कोर 11 बराबर।
सिग्दीलाई, अङ्क 11 बराबर है साथीहरू।
कालीलेख ओख्रेनी 11 रहेको छ भने पुन खेलकुद पनि 11, 11 बराबर।
सप्तरङ्गीको यस पछाडि गेम छ है साथीहरू।
यसपछिको प्रतिस्पर्धा हामी सप्तरङ्गी भर्सेस पुन खेलकुद परिवार सिग्दी सी बीच प्रतिस्पर्धा गराइने हुँदा उक्त दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। कालीलेख ओख्रेनीले आफ्नो पक्षमा एक अङ्क थप्दै बराबरी बनाउन सफल, स्कोर 12 बराबर।
Number master painter versus.
Jersey number 4 का खेलाडी मित्र पुन खेलकुदका खेलाडी मित्रले निकै उत्कृष्ट प्लेसिङ स्पाइक गर्दै आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल।
निकै उत्कृष्ट प्लेसिङ यहाँनिर सिगदीबाट अङ्क 13-12।
स्कोर अहिले 13, पुन खेलकुदको भने कालीलेख 12। अग्रता बढाउन सफल अहिले पुन खेलकुद। फेरि कालीलेखले निकै आफ्नो उत्कृष्ट स्पाइक गर्दै कालीलेखका परवीन गुरुङले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल।
यसपछिको खेल भनेको गुरुङधारा भर्सेस सिगदी है सर।
स्कोर 13 बराबर। निकै प्रतिस्पर्धात्मक छ यो खेल। यो पहिलो सेटको खेल हो। निकै उत्कृष्ट स्पाइक पुन खेलकुदका जर्सी नम्बर 2 का खेलाडी मित्रको तर्फबाट।
निकै उत्कृष्ट प्रहार थियो यहाँनिर
स्कोर 14, पुन खेलकुद भने कालीलेख 13, 14-13, एक अङ्कको अन्तर पछ्याउँदै अहिले कालीलेख।
पुन खेलकुद सिगदीको अङ्क 14-13
रोटेसन बिग्रिएको इसारा कालीलेखको पक्षबाट, फाइदा पुन खेलकुदलाई। पुन खेलकुदले आफ्नो अग्रता बढाउन सफल।
हुनै छैन नि यहाँ।
15-13।
र अङ्क अहिले 15-13।
सिटी मनोकामना भन्नु हुनै छैन। ए बाहिर
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 का खेलाडी मित्रबाट
यो स्पाइकसँगै अङ्क जोड्दै मनोकामना सिगदी अङ्क 16-13।
पुन खेलकुदको पक्षबाट। स्कोर पुन खेलकुदको पक्षमा 16 रहेको छ भने कालीलेखको 13, 16-13।
ल।
ब्लक आउट अहिले अङ्क कालीलेखलाई अङ्क 14-16। चान्स बल सिगदीका लागि।
जर्सी नम्बर 2 का खेलाडी मित्र पुन खेलकुदको पक्षबाट निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल।
उत्कृष्ट प्लेसिङ यहाँनिर अङ्क 17-14।
स्कोर 17-14। जर्सी नम्बर 3 का खेलाडी मित्रको सर्भिस पुन खेलकुदको पक्षबाट।
बेस्ट अफ 3 है मनु खड्काजी, बेस्ट अफ 3 हो है।
रिसिभ कालीलेखको निकै उत्कृष्ट स्पाइक थियो, नियन्त्रणमा लिन सकेन पुन खेलकुदले, फाइदा कालीलेखलाई 15-17, 2 अङ्कको अन्तर।
अङ्क 15-17 है साथीहरू। सर्भिस कट्न सकेन यहाँनिर, यो एक अङ्क फ्रीमा प्राप्त भएको छ
पुन खेलकुदले आफ्नो अग्रता मजबुत बनाउन सफल।
मनोकामना सिगदीलाई अङ्क 18-15।
18-15। पुनः फेरि पुन खेलकुदले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्दै 19 बनाउन सफल। 19-15, 4 अङ्कको अन्तर, अग्रता पुन खेलकुदको। उत्कृष्ट प्लेसिङ स्पाइकको प्रयास थियो तर बल बाहिरिएको छ, फाइदा कालीलेखलाई। कालीलेखको 16 रहेको छ भने पुन खेलकुद 19, 16-19।
गढ केबिजी कुन ठाउँ हो भनेर भन्नुभएको छ, यो चाहिँ बरेङ है साथीहरू।
खन्यापाताको कति बेला हो सर भनेर कमेन्ट गर्नुभएको छ चित्र परियारजीले। खन्यापाताको अझ एक सेट पछि छ है सर। खन्यापाता भन्दा नि मिक्स भएर आउनुभएको छ डहरखोला र खन्यापाता,
पुन खेलकुदले पुनः आफ्नो पक्षमा एक अङ्क थप्दै 20 अङ्क पुर्याउन सफल भने कालीलेखको 16, 20-16।
जसको प्रायोजक छ गुरुङ फेन्सी स्टोर बोरेङ भाटी बजार।
वाउ, जर्सी नम्बर 1 को उत्कृष्ट स्पाइक थियो, नियन्त्रणमा लिइसकेको छ पुन खेलकुदले।
निकै उत्कृष्ट स्पाइक,
फेरि फाइदा कालीलेखलाई। कालीलेखका जर्सी नम्बर 1 का खेलाडी मित्रले निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल।
स्पाइक साथीहरू, यो दोस्रो स्पाइकमा उनी सफल रहे। अङ्क 17-20।
17-20, दूरी घटाउँदै कालीलेख।
निकै उत्कृष्ट प्लेसिङ
निकै उत्कृष्ट प्लेसिङ स्पाइक जर्सी नम्बर 4 का खेलाडी मित्रको पक्षबाट, पुन खेलकुद परिवारको पक्षबाट।
अङ्क 21-17।
स्कोर पुन खेलकुदको 21 रहेको छ भने कालीलेख 17, 21-17।
पुनः पुन खेलकुदले आफ्नो पक्षमा एक अङ्क थप्दै 22 अङ्क पुर्याउन सफल भने कालीलेख 17, 22-17 अग्रता बढाउँदै अहिले सिग्दी।
यो चाहिँ खुल्ला भलिबल है, बल थापा।
प्रवीण गुरुङको उत्कृष्ट स्पाइकको प्रयास थियो तर त्योभन्दा उत्कृष्ट रहन पुगे ब्लक। पुन खेलकुदको ब्लक फाइदा पुन खेलकुदलाई नै। स्कोर 23-17। निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 14का खेलाडी मित्रको तर्फबाट कालीलेखको पक्षबाट फाइदा कालीलेखलाई नै। कालीलेखको 18 रहेको छ भने पुन खेलकुदको 23, 18-23। उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 का खेलाडी मित्रको तर्फबाट पुन खेलकुदका खेलाडी मित्रको पक्षबाट अन्तिम पोइन्ट बनाउन सफल यस सेटको।
परवीन खेल्ने भनेर मान्छे त्यही त परवीन त्यतातिर खेल्ने भनेर मान्छे अस्ति याद।
वाउ, निकै उत्कृष्ट स्पाइक थियो प्रवीण गुरुङको, तर नियन्त्रणमा लिइसकेको छ पुन खेलकुदले। फेरि फाइदा निकै उत्कृष्ट स्पाइक प्रवीण गुरुङको पक्षबाट। पावरफुल स्पाइक थियो, क्विक स्पाइक। स्कोर 19-24 बनाउन सफल। पुन खेलकुदलाई फाइदा हुन सक्छ। निकै फाइदाको सदुपयोग गर्दै प्लेसिङ स्पाइक गर्दै पहिलो सेट आफ्नो पक्षमा पार्न सफल पुन खेलकुद सिग्दीका खेलाडी मित्रहरू।
यो चाहिँ 3 जना बाहिर राख्न मिल्ने खेल हो है।
दोस्रो सेटको तयारीमा अम्पायर।
अब दोस्रो सेट सुरु हुन गइरहेको छ। यहाँनिर तोलाकोटलाई भर्खरै मात्र चाहिँ गुरुङधारा, मङ्गलापुर गुरुङधाराले आउट गरेको छ है रेशमजी।
दोस्रो सेट सुरुवातको इसारा। निकै उत्कृष्ट स्पाइक प्रवीण गुरुङको पक्षबाट कालीलेख खाता खोल्न सफल 1-0।
र यो दोस्रो सेटमा पहिलो अङ्क कालीलेखलाई प्राप्त भएको छ। यहाँनिर 3 स्टारको गेम पनि छ है गुरुङ फेन्सीबाट है साथीहरू, गुरुङ फेन्सीबाट 3 स्टारको गेम आउँदैछ है।
निकै उत्कृष्ट स्पाइक थियो, नियन्त्रणमा लिइसकेको छ पुन खेलकुदले। पुन खेलकुदले आफ्नो स्कोर बोर्ड कालीलेखले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्दै 2 अङ्क पुर्याउन सफल।
र लगातार अङ्क थप्दै
2-0 स्कोर अहिलेसम्मको।
कालीलेख अङ्क 2-0।
वाउ, निकै राम्रो स्पाइक थियो कालीलेखले पुन खेलकुदलाई मौका हुन सक्छ।
यहाँनिर स्पाइक हुन सक्छ।
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 का खेलाडी मित्रको पक्षबाट पुन खेलकुद खाता खोल्न सफल।
निकै उत्कृष्ट प्रहार
1-2।
र अङ्क 1-2।
अस्तिसम्म परवीन नै खेलेको रहेछ।
यहाँनिर पुनः रोटेसन मिस्टेक गर्न पुग्यो कालीलेखले, अङ्क 2 बराबर।
यसपछिको प्रतिस्पर्धा हामी
निकै उत्कृष्ट प्रहार, प्रहारसँगै अङ्क सिद्धिलाई यहाँनिर 3-2।
फोक्सिङ भर्सेस गुरुङ फेन्से भाती बजार बीच प्रतिस्पर्धा गराइने हुँदा उक्त दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला।
निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 9 कालीलेखका खेलाडीको, अङ्क 3 बराबर। र सर्भिस बाहिरै पुग्यो, अङ्क सिद्धिलाई अङ्क 4-3। स्पाइक यहाँनिर नियन्त्रण छ यो सुपर चान्स, तर फाइदा उठाउन असफल रह्यो सिग्दी। अङ्क कालीलेखलाई 4 बराबर। पुनः अङ्क अहिले भने कालीलेखलाई अङ्क 5-4। आरामै छ कि नै भनेर सोध्नु भएको छ अर्जुनजीले। अर्जुनजी एकदमै ठिकठाक छ है भन्नुपर्छ। निकै उत्कृष्ट क्विक स्पाइक थियो यहाँनिर, निकै चलाखीपूर्ण स्पाइक सिद्धिका खेलाडीको। अङ्क 6 बराबर देखाउन सफल यति बेला। र फेरि पनि अङ्क त्रिभुवन आर्मी टिम छ कि नै यसमा भनेर भन्नुभएको छ। सर आर्मी टिम चाहिँ छैन है। तिनवटा खेलाडी चाहिँ चर्चित खेलाडीहरू चाहिँ आउँदैछन्, केही खेलाडीहरूलाई चाहिँ हामी हेर्नेछौँ साथीहरू। विमल परियार, हिमाल सुनारी
हिमाल सुनारी नै हो दिपेन्द्रजी,
लगायतका खेलाडीहरूलाई हामी हेर्नेछौँ है साथीहरू,
हिमाल सुनारी नै हो।
आउने कुरा छ है।
अझ हाम्रो गाउँमा त्यहाँ शिवम दाई चाहिँ झन् के अरे सिक्कीकोबाट खेल्नुहुन्छ, झन् त्यस्तो झन् ल्याङ झगडा गरेर रहेछ त्यहाँ चाहिँ गाउँको केटाहरू।
गराइदिएँ म बोल्न सक्दिनँ।
प्राइस चाहिँ 60,000 है अर्जुनजी।
खेल निकै प्रतिस्पर्धात्मक छ। कालीलेखले आफ्नो स्कोर बोर्डमा स्कोर थप्दै अङ्कलाई बराबरी बनाउन सफल। स्कोर 8 बराबर। खेल निकै प्रतिस्पर्धात्मक छ। प्रवीण गुरुङको मिठो स्पाइक नियन्त्रणमा लिइसकेको छ पुन खेलकुदले। जर्सी नम्बर 14 को खेलाडीकोबाट पनि निकै राम्रो स्पाइक थियो। फेरि मौका हुन सक्छ। मौकाको फाइदा निकै उत्कृष्ट क्विक स्पाइक प्रहार गर्दै कालीलेखले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्दै 9 अङ्क पुर्याउन सफल बने।
प्रवीण गुरुङ,
पुन खेलकुदको 8, 9-8, एक अङ्कको अग्रता अहिले कालीलेखको। निकै उत्कृष्ट प्रयास थियो,
विमल परियार चाहिँ सिक्किमबाट
निकै राम्रो प्लेसिङ स्पाइक। जर्सी नम्बर 12 का खेलाडी मित्र कालीलेखको तर्फबाट। फाइदा अहिले कालीलेखलाई नै, कालीलेखले 2 अङ्कको अग्रता बनाउन सफल।
कलेज गर्ल्स आइरहेको छ।
10-8 स्कोर अहिले। निकै राम्रो प्लेसिङ स्पाइक थियो तर नियन्त्रणमा लिइसकेको छ। वाउ, निकै उत्कृष्ट प्लेसिङ स्पाइक प्रवीण गुरुङको पक्षबाट। स्कोर अहिले 11-8।
प्लेसिङका लागि माहिर मानिन्छन् प्रवीण गुरुङ।
कुलिङ अनि टेक्निकल ब्रेकमा अहिले पुन खेलकुद परिवार सिग्दीका खेलाडी मित्रहरू। खेल यो दोस्रो राउन्डको खेल पनि निकै प्रतिस्पर्धात्मक भइरहेको छ, रोमाञ्चक छ खेल।
साथीहरू विमल परियार चाहिँ सिक्किमको टिमबाट खेल्ने कुरा छ है साथीहरू।
हाम्रो माझमा उत्कृष्ट खेलाडीहरूको आगमन पनि भइरहेको हामीले देखिरहेका छौँ।
केही समय अगाडि जानकारी गराएका थिए।
स्वयंसेवक मित्रहरूले कोर्टलाई व्यवस्थित गर्दै हुनुहुन्छ।
मलाई भने होइन, दिदीलाई भने।
यो प्रचण्ड गर्मीमा पनि खेलाडी साथीहरूको जोसमा कुनै कमी छैन, आफ्नो जोस बरकरार छ। प्रतिस्पर्धात्मक खेल हुँदैछ, भइरहेको छ।
नम्बर चाहिँ 11-8 है साथीहरू। नवीन सिन्जाली,
यो सेट कालीलेखलाई गरैया मरको स्थितिमा कालीलेख जित्नै पर्ने पक्षमा कालीलेखको प्लेसिङ स्पाइकको प्रयास थियो तर ब्लक त्योभन्दा उत्कृष्ट हुन पुग्यो।
कालीलेखको 11 छ भने सिद्धिको 8। उत्कृष्ट प्लेसिङ
फाइदा पुन खेलकुदलाई 9-11।
र यहाँनिर ब्लकले फेल खुवाइदिएको छ साथीहरू। अङ्क 11-9।
ओ निकै उत्कृष्ट spike परवीन गुरुङको।
ओ my God, आज परवीन गुरुङ निकै चम्किएका छन् साथीहरू।
परवीन गुरुङले आफ्नो उत्कृष्ट प्रहारहरू गरिराख्नु भएको छ यो दोस्रो चरणको खेलमा।
यो दोस्रो सेटमा कालीलेखबाट खेलेका छन्।
भरपर्दा खेलाडी परवीन गुरुङ, स्कोर 9-12।
प्लेसिङ र ब्लकका लागि एकदमै माहिर छन् परवीन गुरुङ।
लिब्रोबाट गल्ती हुन पुग्यो, फाइदा कालीलेखलाई। कालीलेखको स्पष्ट 4 अङ्कको अग्रता 13-9।
कालीलेखको अङ्क 13 छ भने सिद्धिको 9, 13-9। यद्यपि एक सेट सिद्धिले आफ्नो पक्षमा पारेको छ है साथीहरू। अहिले भने स्पाइक बाहिरिन पुग्यो अङ्क सिद्धिलाई, अङ्क 10-13।
को जान्छ अरे? ए उसो भए दिनु न त, त्यो चलाउन चलाउने
र पुनः अङ्क सिद्धिलाई नै अङ्क 11-13।
बाटो अब ठिकै।
ओपन स्पाइक थियो, सेटअप त्यति राम्रो मिलेको थिएन, बल चाहिँ बाहिरिएको छ, स्पाइक बाहिरिएको छ। अङ्क कालीलेखलाई अङ्क 14-11।
भन्नु न,
निकै उत्कृष्ट प्रहार यहाँनिर सिद्धिका खेलाडीको।
गर्न।
अङ्क 12-14, 2 अङ्कको अग्रता यति बेला कालीलेखलाई।
अहिलेसम्मको स्कोर बोर्ड अनुसार पुन खेलकुदको पक्षमा स्कोर 12 रहेको छ भने कालीलेखको 14। निकै उत्कृष्ट जर्सी नम्बर 12 कालीलेखका खेलाडी मित्रको तर्फबाट प्लेसिङ स्पाइक, फाइदा कालीलेखलाई। कालीलेखको 15 रहेको छ भने पुन खेलकुदको 12, 15-12।
यो कालिलेख युवा क्लब पोखरेली भर्सेस पुन खेलकुद परिवार।
अङ्क 15-12 है साथीहरू।
वाउ, निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 का खेलाडी मित्रको तर्फबाट पुन खेलकुदलाई फाइदा। स्कोर बोर्डको स्कोर अनुसार अहिले 13 पुन खेलकुद भने कालीलेख 15, 13-15। निकै उत्कृष्ट ब्लक कालीलेखको पक्षबाट। स्कोर कालीलेखको 16 छ भने पुन खेलकुद 13, 16-13।
अङ्क 16-13 है साथीहरू। कालीलेखको 16 छ भने सिद्धिको 13, 16-13।
वाउ, निकै उत्कृष्ट ओपन स्पाइक पुन खेलकुदका खेलाडी मित्र जर्सी नम्बर 2 को पक्षबाट।
स्पाइक यहाँनिर सफल भएको छ सिद्धिका खेलाडीको।
स्कोर पुन खेलकुदको 14 छ भने कालीलेखको 16, 14-16।
अङ्क 14-16
निकै उत्कृष्ट स्पाइक, प्लेसिङ स्पाइक भन्नुपर्छ यसलाई। कालीलेखको पक्षबाट फाइदा कालीलेखलाई। स्कोर अहिले 17-14।
र अङ्क 17-14 स्पाइकमा सिद्धि।
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 का खेलाडी मित्रको पक्षबाट पुन खेलकुदको पक्षबाट। स्कोर पुन खेलकुदको अहिले 15 रहेको छ भने कालीलेखको 17, 15-17।
परवीन गुरुङ
परवीन गुरुङको प्लेसिङ स्पाइकको प्रयास थियो तर बाहिर, फाइदा पुन खेलकुदलाई 16-17।
यहाँनिर निकै चलाकीपूर्ण खेल खेलेका थिए परवीन गुरुङ, तर बाहिरिन पुग्यो प्लेसिङ। अङ्क 16-17।
पुन खेलकुदले आफ्नो स्कोर बोर्डको स्कोर बराबरी बनाउन सफल।
के उत्कृष्ट प्लेसिङ स्पाइक यहाँनिर सिद्धिका खेलाडीको
स्कोर अहिले 17 बराबर।
र अङ्क 17 बराबर।
प्रतिस्पर्धात्मक खेल पहिलो सेट पुन खेलकुदले आफ्नो पक्षमा पार्न सफल। उत्कृष्ट ब्लक पुन खेलकुदको पक्षबाट अग्रता बनाउन सफल 18-17।
टेक्निकल टाइममा अहिले कालीलेख।
यसपछिको गेम भनेको हाम्रो सिग्दी भर्सेस गुरुङधारा हुनेछ है सर।
त्यो गाडी
सलामी ब्लकमा पनि प्रत्यक्ष प्रसारण भएको छ। YouTube channel SALAMI Salami TRS ब्लकबाट पनि, त्यसै गरी अनलाइनबाट पनि प्रत्यक्ष प्रसारणमा छौँ हामी।
यहाँनिर चान्स बल सिग्दी भने निकै उत्कृष्ट प्रहार, पावरफुल प्रहार थियो
सवारी चालक अथवा सवारी धनीलाई हामीले बारम्बार एनाउन्स गरिरहेका छौँ, तपाईहरूको सवारी पार्किङ स्थल हामीले व्यवस्था गरेका छौँ, त्यसकारण पार्किङ स्थलमा तपाईहरूले लगेर पार्किङ गर्न सक्नुहुनेछ।
सिग्दीका खेलाडीको। अङ्क 19-17।
पार्किङको व्यवस्था मिलाइएको हामीले यस ग्रामीण जनसहभागिता विकास केन्द्रको उत्तरपट्टिको
निकै उत्कृष्ट ब्लक। यो ब्लकसँगै पुनः अङ्क सिग्दीलाई नै अङ्क 20-17 है साथीहरू।
ठुलो मैदानमा पार्किङको व्यवस्था गरेका छौँ। त्यसकारण सम्पूर्ण चार पाङ्ग्रे सवारी साधन त्यसै गरी दुई पाङ्ग्रे सवारी साधनलाई पार्किङ स्थलमा गई पार्किङ गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
लगातार अङ्क थप्दै मनोकामना सिग्दी अङ्क 21-17।
निकै उत्कृष्ट ब्लक थियो अहिले पुन खेलकुदको पक्षमा अहिले स्कोर 22 देखिएको छ भने कालीलेखको अहिले स्कोर मैले देख्न सकिरहेको छैन।
लगातार अङ्क सिग्दीलाई नै अङ्क 22-17,
17, 22-17।
अङ्क 22-17।
प्रतिस्पर्धात्मक खेलमा अहिले फेरि सिग्दीले अग्रता बनाउन सफल। कालीलेखले राम्रो स्पाइक प्रहार गर्दै 14 नम्बर जर्सीका खेलाडी मित्रले आफ्नो स्कोर बोर्डमा 18 बनाउन सफल, 18-22।
निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 14 का कालीलेखका खेलाडीको। अङ्क हो 18-22। निकै उत्कृष्ट ब्लक कालीलेखबाट अङ्क 19-22।
निकै उत्कृष्ट ब्लक परवीन गुरुङको, फाइदा कालीलेखलाई, कालीलेखको 20 रहेको छ भने सिग्दी अहिले 22, 20-22।
लगातार ब्लक भइरहेको छ। सिग्दीका स्पाइकर हैरान छन् उनी। अङ्क 20-22। झन्डै झन्डै यहाँनिर अहिले भने सुपर चान्स कालीलेखलाई
निकै उत्कृष्ट प्लेसिङ स्पाइक 12 नम्बर जर्सीका खेलाडी मित्रबाट स्कोर अहिले 21 बनाउँदै
र अङ्क 21-22 साथीहरू। 18बाट लगातार अङ्क 21 पुर्याएको छ यति बेला कालीलेखले।
कालीलेख, त्यसै गरी 22 रहेको छ पुन खेलकुद 21-22।
अङ्क 21-22
निकै उत्कृष्ट चलाकी, उत्कृष्ट स्पाइक 23 पुन खेलकुद भने कालीलेख 21, 23-21, दुई अङ्कको अन्तर।
र अङ्क 23-21।
वाओ, परवीन गुरुङको निकै उत्कृष्ट स्पाइक आज चम्किएको अवस्था। परवीन गुरुङ स्कोर 22 बनाउँछन्, 22-23।
यो स्ट्राइकसँगै अङ्क 22-23 त्यति बेला
यो सेट कालीलेखले जित्नै पर्ने दबाब।
कालीलेख मरेको अवस्थामा छ।
यो अन्तिम अन्तिम यस्तो गल्ती घातक हुन सक्छ पुन खेलकुदको लागि।
स्पाइक बाहिरिन पुग्यो।
स्कोर अहिले फाइदा कालीलेखलाई 23 बराबर।
अङ्क 23 बराबर।
निकै उत्कृष्ट प्लेसिङ स्पाइक पुन खेलकुदको पक्षबाट म्याच पोइन्ट बनाउन सफल, 24-23।
यहाँनिर भने म्याच पोइन्ट सिग्दीलाई 24-23। र यो एउटा प्रहार चाहिँ कालीलेखका लागि महत्त्वपूर्ण छ।
वाउ, उत्कृष्ट स्पाइक परवीन गुरुङको पक्षबाट।
वाह साथीहरू, परवीन गुरुङ आज असाध्यै चम्किएका छन् यो दोस्रो सेटमा।
परवीन गुरुङले आफ्नो उत्कृष्ट स्पाइकहरू प्रहार गरिरहेका छन् लगातार रूपमा। स्कोर बराबरी बनाउन सफल, 24 बराबर।
निकै पावरफुल स्पाइक,
सर्भिसमा परवीन गुरुङ।
धुलो उडाउँदैछन् उनी आज। यो चान्स बल कालीलेखका लागि।
स्पाइक गर्न मिलिरहेको छैन र अझै पनि स्पाइक ब्लक। यहाँनिर फ्री थियो तर फिनिसिङ भने सकेन।
निकै उत्कृष्ट प्लेसिङ थियो, कालीलेखलाई फाइदा हुन सक्छ।
अहिले कालीलेखलाई चान्स बल
ओ नो, प्लेसिङ स्पाइक बाहिरिएको छ, फाइदा पुन खेलकुदलाई।
बाहिरिन पुग्यो यहाँनिर।
पुन खेलकुद फेरि म्याच।